आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिनाको तर्फबाट हामी संस्कृत सरसी युट्युब च्यानल मार्फत यहाँहरूसँग जोडिएका छौँ र आज हामी एउटा नयाँ विषय लिएर उपस्थित भएका छौँ र हाम्रा साथमा आदरणीय गुरु पुरुषाेत्तम भट्टराईज्यू हुनुहुन्छ, वयोवृद्ध गुरु हुनुहुन्छ, धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ र आज हामी खास गरेर अब यो रक्षाबन्धन जनै पूर्णिमा नजिक आइरहेको छ, यसको पूर्व सन्ध्यामा हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो जुन पात्रो हो, पात्रोले 27 गतेको लागि जनै पूर्णिमा रक्षाबन्धन भनेर चाहिँ लेखेको छ, उल्लेख गरेको छ। तर यहाँ अहिले चर्चा सुनिरहेको छ, धर्मशास्त्रका विद्वान गुरुहरूले भनिरहनु भएको छ कि 27 गते होइन 26 गते नै पर्छ, तिथि अनुसार 26 गते नै जनै पूर्णिमा पनि पर्छ र रक्षाबन्धन पनि पर्छ भनेर चाहिँ त्यो कुरा सुनिरहेको छ। वास्तवमा खास कुरा के हो भनेर आज हामी बुझ्नका लागि आदरणीय पुरुषाेत्तम भट्टराई गुरु समक्ष यहाँ उपस्थित भएका छौँ र हाम्रा साथमा प्राध्यापक डाक्टर चन्द्रमणि गुरु पनि रहनुहुनेछ, उहाँले पनि विचारहरू राख्नुहुनेछ र आदरणीय गुरुलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद छ।
हस्, कुन दिन हो अब 27 गते जनै पूर्णिमा अथवा 26 गते? यहाँ अन्यल भइरहेको छ गुरु, यस विषयमा प्रश्न पारिदिनु हुनेछ।
पञ्चाङ्गमा हामीहरूको नेपालको पञ्चाङ्गमा 27 गते लेखेको छ। तर अब 27 गते चाहिँ हुन सक्छ सक्दैन त भनेर विचार गर्नुपर्दा अब यहाँ के छ भनेदेखि हामीहरूको त्यस दिन अघिल्ला दिन माने 26 गते 6:36 पलमा प्रातःकाल हुन्छ र 13 घडी 12 पलामा सङ्गमकाल हुन्छ। दोस्रो दिन 6:25 प्रातः हुन्छ र 12:50 सङ्गमकाल हुन्छ। यो बुझ्नुपर्ने। अर्को कुरा चतुर्दशी कति छ भने 10 घडी र 29 पलासम्म अघिल्ला दिन चतुर्दशी छ। भोलिपल्ट पूर्णिमा कति छ भने 4 घडी र 41 पलामा पूर्णिमा रहन्छ, त्यसपछि प्रतिपद लाग्दछ। अब कहिले गर्नुपर्छ त यो भनेर भन्दाखेरि हामीहरूका शाखाहरू विभिन्न छन्। कोही वेदै पनि चारवटा वेद छन्, ऋग्वेद भयो, यजुर्वेद भयो, सामवेद इत्यादि धेरै नै छन्। त्यो वेदहरूमध्येमा पनि शाखा अलग अलग छन्। त विभिन्न शाखाका लागि विभिन्न समय बताएको छ। त अब हामीहरू यहाँ नेपालमा चाहिँ वाजसनेय शाखा मात्र छौँ हामीहरू, अरू शाखावाला छैनौँ। तैत्तिरीय शाखा पनि नेपालमा छैन, अरू शाखाहरू पनि छैनन्, ऋग्वेदीहरू पनि छैनन् यहाँ। र अब हामीहरूले हेर्दाखेरि विचार गर्दाखेरि के कसको चाहिँ विचार गर्नु पर्यो भने जो माध्यन्दिनी वाजसनेयी शाखावाला हुन् उनीहरूका लागि चाहिँ कहिले गर्ने हो भन्ने यो हेर्नु परेको छ। अब त्यो हेर्नु पर्दाखेरि अब हामीहरूको ग्रन्थहरू केबाट गर्ने त भने हामीहरूका जो निबन्धकारहरूले कुन दिन के गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले बताउनु भएको छ। श्रावणी पौर्णमासी सङ्गमात् परतो यदि तदैव दैकी ग्राह्य नान्य औदैकी भवेत्, यसो लेखेको छ। र उदयकालमा चाहिँ गर्नु भनेर भनेको छ। त उदयकाल कस्तो छ भने सङ्गमकालदेखि पर भयो भने त्यसलाई उदयकाल भनेर भनिन्छ। अब पछिल्लो दिन हामीहरूको 27 गते सङ्गमकालमा त पूर्णिमा नै छैन। सङ्गमकालमा सङ्गमकाल कति हुन्छ पूर्णिमाका दिन भनेदेखि 12:50मा सङ्गमकाल हुन्छ, अर्थात् 6:26 पलादेखि अनिखेरि सङ्गमकाल सुरु हुन्छ। 6 घडी 26 पला, 6 घडी 26 पला नै हामीहरूको छैन पूर्णिमा। त सङ्गमकालमा पूर्णिमा नभएको हुनाले अनिखेरि त्यो त्यस दिन यो गर्न मिल्दैन, अघिल्लै दिन गर्नुपर्दछ। अर्को कुरा के छ भनेदेखि अब त्यहाँ उपाकर्म गरेर अनिखेरि रक्षाबन्धन गर्नु भनेर भनिएको छ। उपाकर्म गरिसकेपछि उपाकर्म पूर्णिमासम्म गरेर त्यसपछि अनिखेरि हामीहरूले रक्षाबन्धन गर्दाखेरि त प्रतिपदा लागिसक्दछ। त प्रतिपदामा रक्षाबन्धन गर्दाखेरि के दोष हुन्छ त भनेको त्यो दोष छ। श्रावणी नृपति हन्दी नन्दाया दर्शने रक्षा बलिदान दशासु च भद्रायाम गोकुल क्रीडा देशन्यासाय जायते। त नन्दा त्यति भनेको प्रतिपदा, प्रतिपदामा यदि रक्षाबन्धन गरियो भने अनिखेरि के हुन्छ त भनेदेखि देशनाशाय जायते, देशै नाश हुन्छ, देशका लागि अहित हुन्छ भनेको छ। त्यस कारणले भोलिपल्ट उपाकर्म गरेर रक्षाबन्धन गर्ने हो भने देशका लागि अहित हुन्छ र त्यो भोलिपल्ट गर्न मिल्दैन, कुनै हालतमा पनि त्यो गर्न मिल्दैन, अघिल्लै दिन गर्नुपर्दछ,
हजुर। अनि भनेपछि पात्रोले हाम्रो सूर्य पञ्चाङ्ग अरू पञ्चाङ्गले पनि चाहिँ 27 गते भनेको छ, जनै पूर्णिमा पनि रक्षाबन्धन पनि। भनेपछि जनै मन्त्रने, जनै धारण गर्ने अघिल्लो दिन नै गर्नु पर्यो, अघिल्लो दिन नै गर्नु पर्यो।
अघिल्लै दिन गर्नुपर्छ।
अनि जनै धारण गरिसकेपछि रक्षाबन्धन गर्ने। अनि तिथि जस्तो अलिक बेलुकातिर तिथि लाग्ला, अनि बेलुका राति गर्न त फेरि समस्या हुन्छ होला नि गुरु।
र अब केही समस्या हुँदैन, राति काम हुँदैन र त राति बिहा पनि हुन्छ, हरेक काम राति हुन्छन्। त्यस कारणले 8:34 पलासम्म भद्दा छ, भद्दामा रक्षाबन्धन गर्नु हुँदैन। नहुने हुनाले 8:35 पछि अनिखेरि रक्षाबन्धन गर्नुपर्छ।
26 गते बेलुका।
बेलुका
ए भनेपछि बेलुका नै जनै मन्त्रिने, ती विधि विधान गर्ने सबै बेलुका के दिउँसो गर्ने?
दिउँसो जनै मन्त्रिने
दिउँसो, हजुर
सब गर्ने, अनिखेरि रक्षाबन्धन चाहिँ 8:35 पछि गर्नुपर्छ।
हजुर गर्ने। जनै धारण चाहिँ दिउँसो, पहिले दिउँसै गर्दा भयो, बिहानै गर्दा पनि भयो।
जनै धारण त पहिले पनि भइहाल्छ, अब गर्नु अब सबै उपाकर्म गरिन्छ, त्यति बेला गर्ने हो।
हजुर।
जनै दान गर्ने, पितृहरूलाई दिने, ब्राह्मणलाई दान गर्ने, तर्पण गर्ने, ऋषि पूजन गर्ने, यी सब काम 26 गते हुन्छन्। अनिखेरि राति 8:35 उता चाहिँ रक्षाबन्धन गर्नुपर्दछ।
भनेपछि यो पात्रो निर्माण गर्ने पञ्चाङ्ग निर्णायक समितिमाथि नै प्रश्न चाहिँ आयो, किनभने यो मसिनो गरेर ख्याल नगरिकन चाहिँ लेखिएको हो कि अथवा त्यो सही नै ठहर्याएर लेखेको हो कि त्रुटि हो कि, यहाँ त समस्या भयो।
अब त्यो कुरो त अब उहाँहरू जान्नुहुन्छ किन उहाँहरूले त्यसरी लेख्नुभयो, जबकि यहाँ शास्त्रमा यस किसिमको विधान छँदाछँदै उहाँहरूले त्यो लेख्नुभयो, कसरी लेख्नुभयो, अब त्यो उहाँहरूलाई नै हामीले सोध्नुपर्छ र उहाँहरूले जवाब दिनुपर्छ, हामीहरूले भन्ने कुरा आएन।
हजुर हुन्छ। यहाँ हाम्रो साथमा प्राध्यापक डाक्टर चन्द्रमणि नेपाल गुरु पनि हुनुहुन्छ र यहाँलाई पनि स्वागत गरौँ। र यहाँले आदरणीय पुरुषाेत्तम भट्टराई गुरुले भन्नुभएका सम्पूर्ण कुराहरू सुन्नुभयो र यहाँ आफै पनि धर्मशास्त्रका विज्ञ हुनुहुन्छ। वास्तवमा यो समस्या देखिएछ, अहिले भर्खरै थाहा भयो।
हजुर।
यो के कसरी पो समाधान गर्ने त, के छ यसको चाहिँ उपाय? पात्रामा एक किसिमको देखियो, अब खास शास्त्र अध्ययन गरेर चाहिँ सही कुरा बुझ्दाखेरि अघिल्लो दिन टुङ्गो लाग्ने भयो।
हजुर, यो विषयमा चाहिँ अलिकति बेलैमा यो विषयमा अलिकति बढी छलफल गर्नुपर्ने, शास्त्र चर्चा गर्नुपर्ने, अध्ययन गर्नुपर्ने थियो। अब यो चाहिँ अब के भयो भनेदेखि हामी पनि यो पञ्चाङ्ग निर्माण समिति अब उहाँहरूकै भर पऱ्यौँ एक किसिम नि। अब उहाँ पहिलेदेखि हेर्दाखेरि अब यो दिन 27 गते नै छ भन्ने कुरा हामीलाई थाहा थियो, तर कसैले प्रश्न नगरेसम्म हामीले त्यो चियो चर्चो यहाँ कसैले पनि गर्दो रहेछ। अब जब अहिले यसका विषयमा चाहिँ विभिन्न किसिमको प्रश्नहरू र फेसबुकमा पनि केही कुराहरू चाहिँ आए, हामीले देख्न पायौँ। अनि त्यो देख्न पाइसकेपछि अब मसँग पनि त्यस्तो कुराहरू आए। अनि म यहाँ गुरुसँग चाहिँ आएँ। गुरु यहाँ नजिकै हुनुहुन्छ, शास्त्रको धेरै अध्ययन गरिराख्नुहुन्छ। अहिलेको यो अवस्थामा पनि गुरुले वरिपरि किताबहरू राखेर त्यो अध्ययन गरिराख्नु भएको हुन्छ। अनि गुरुसँग आएर चाहिँ सम्पूर्ण कुराहरू राखियो, किताबहरू सबै हेरियो, शास्त्र किताबहरू। अब हाम्रा प्रचलित धर्मशास्त्रका ग्रन्थहरू भनेको धर्मसिन्धु, निर्णय सिन्धु होइन, जे जे छन्, चतुर्वर्ग चिन्तामणि, स्मृति कौस्तुभहरू, यी सबै कुराहरू चाहिँ यहाँ हेरियो। हेर्दाखेरि अलिकति यसमा भन्दै अलिक परिवर्तनै हुनुपर्ने जस्तो कुरा चाहिँ देखियो, प्रष्टै नै देखियो त्यो कुरा। र गुरुले विशेष गरी चाहिँ यो गुरुले भन्दा पनि पञ्चाङ्ग निर्णायक समितिका सदस्यज्यूहरूसँग पनि अलिकति केही हाम्रा अरू साथीहरूले सम्पर्क गर्नुभयो। उहाँहरूलाई कसरी चाहिँ यस्तो पो देखियो त भनेर कुरा गर्दाखेरि उहाँहरूले जुन आधार लिएका कुराहरू उहाँहरूबाट पनि हामीले सुन्न पायौँ। यो कुरा म चाहिँ यो गुरुसँग अलिकति स्पष्ट पारिमाग्न चाहन्छु। जस्तो गुरु के छ भने यो पञ्चाङ्ग निर्णायक समितिका सदस्यहरूबाट हाम्रा साथीहरूले, अरू साथीहरूले पनि केही प्रश्नहरू राख्नुभयो, सोध्नुभयो, यस्तो कुरा देखिरहेछ, 26 गते नै गर्नुपर्ने कुरा जस्तो देखिएको छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यो उदयकाललाई चाहिँ विशेष गरी लिएको छ र अनि यो उपाकर्मको लागि उदयकाललाई चाहिँ लिएको छ र चतुर्दशी विद्धा लाई चाहिँ एक किसिम निषेधै गरेको छ। त्यस कारणले चाहिँ हामीले यो 27 गतेको लागि लेखेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। यो कुरा चाहिँ कस्तो हो, जस्तो उहाँहरूले के दिनुभयो त भन्दाखेरि यो वर्षकृत्य दीपकको रहेछ एउटा होइन, त्यसमा चाहिँ अतो भूत दिने होइन तस्मिन् नोपाकरण मिस्यते। त्यो भूत दिन भन्नाले चाहिँ अब चतुर्दशीको दिन उपाकर्म चाहिँ हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। अब त्यसको भएको हुनाले अब चतुर्दशीको दिन अघिल्लो दिन त चतुर्दशी बिदा भयो नि त, पूर्णिमा भए पनि चतुर्दशी बिदा भयो, चतुर्दशी बिदामा त एक किसिमको निषेधै रहेछ। त्यसरी अब हामीले चाहिँ 27 गतेलाई राखिएको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। अब यो कुरा चाहिँ कस्तो हो, यो अलिकति शास्त्रको विषयमा चाहिँ अब हामीले अलिकति अर्थ बुझ्न नसकेको पनि हो कि हामीहरूको अब के हो, अब यो कुरा पनि छ उहाँहरूको एउटा तर्क, एउटा तर्क यो छ। अब यो चाहिँ के हो, हामी यसमा चाहिँ भ्रममा परेका हौँ कि अथवा उहाँहरू भ्रममा पर्नुभयो कि चतुर्दशी विद्या पूर्णिमालाई चाहिँ निषेध गरेको छ उपाकर्मको लागि भन्ने कुरा चाहिँ भएको हुनाले यो पूर्णिमाकै दिन चाहिँ यो राखिएको हो, उपाकर्म, रक्षाबन्धन इत्यादि कुराहरू उहाँले गर्नुभएको छ।
ठिक छ। त्यो चतुर्दशी विद्या भयो भनेदेखि गर्नु हुँदैन भनेर भनेको छ, त्यो सही कुरा हो। तर चतुर्दशी विद्या भए पनि अब त्यो अरूका लागि हो, अरू अरू शाखाहरूका लागि हो। यहाँ त यो पात्रो त अहिले कसका लागि हो त? यो त माध्यन्दिनीहरूका वाजसनेयी शाखाहरूका लागि यो रक्षाबन्धनको विधान हो। किन अरू शाखाहरूका त यहाँ शाखाहरूका ब्राह्मणहरू त कोही छैनन्, खालि वाजसनेयी शाखाका मात्रै छन्, माध्यन्दिनी शाखाका मात्रै छन्। त यहाँ माध्यन्दिनी शाखाका लागि चाहिँ चतुर्दशी विद्या दोष लाग्दैन भनेर भनेको छ। यसको तपाईँ हेर्नुहोला, निर्णय सिन्धुको जो पृष्ठ 52मा हेर्नुहोला, मदन पारिजातले भनेको छ पूर्वविद्यायाम श्रावण्याम वाजसनेयीनाम उपाकर्म भनेर लेखेको छ।
हजुर हजुर उपाकर्म पूर्वविद्यायाम श्रावण्याम
पूर्वविद्यायाम, पूर्वविद्या भने चतुर्दशी विद्ध पूर्णिमामा वाजसनेयीले उपाकर्म गर्नु भनेर भनेको छ।
विद्या हो, उपाकर्म गर्नुपर्छ।
त्यस कारणले यहाँ वाजसनेयी शाखाका लागि यो पञ्चाङ्ग निर्णय समितिले पञ्चाङ्ग तयार गरेको हो।
ए भनेपछि हो, भनेपछि त यो वाक्य चाहिँ उहाँहरूको दृष्टिमा परेन भन्नु पर्यो।
र त्यस कारणले यो वाक्य अब उहाँका दृष्टिमा परेन कि के भयो त्यो उहाँहरू जान्नुहुन्छ।
नभए त अब
र अर्को कुरा यहाँले जो भन्नुभयो कि वर्षकृत्य दीपक को हवाला दिनुभयो, त वर्षकृत्य दीपकमा अलिकति भुल भएको छ।
वर्षकृत्य दीपक कस्तो भुल भएको छ?
भुल के भएको छ भनेदेखि भुल एक दुईवटा यो भुल म यहाँ समक्ष त्यो उद्धरण गर्न चाहन्छु। रक्षाबन्धन र उपाकर्म एक आपसमा अङ्गाङ्गी हुन्। रक्षाबन्धन चाहिँ अङ्ग हो, उपाकर्म चाहिँ अङ्गी हो भनेर वर्षकृत्य दीपकमा यो कुरा लेखेको छ।
हजुर, दीपकमा लेखिएको छ। वर्षकृत्य दीपक भन्नाले अब यो नित्यानन्द पर्वतीयको
जब नित्यानन्द पर्वतीले लेख्नुभएको हो वर्षकृत्य दीपक, त्यसमा यो कुरा लेखेको छ। तर अब यो कुरो बिल्कुल गलत कुरा हो। उपाकर्म र रक्षाबन्धन
अङ्गाङ्गी होइन।
आपसमा अङ्गाङ्गी भाव हुन सक्दैन। अब तपाईँले प्रश्न गर्नुहोला किन अङ्गाङ्गी भाव हुन सक्दैन यिनीहरू भनेर।
हो
अब यो त सबैलाई थाहा छ नि कि हामीहरूको शरीर चाहिँ अङ्ग हो, एउटा हात अङ्ग हो अथवा खुट्टा अङ्ग हो। त अङ्ग र अङ्गीमा के हुन्छ भने जहाँ अङ्ग जान्छ त्यहाँ अङ्गी जान्छ, त्यहाँ अङ्ग जान्छ। जहाँ शरीर जान्छ त्यहाँ हात पनि जान्छ, जहाँ शरीर जाँदैन त्यहाँ हात पनि जाँदैन, जहाँ शरीर जाँदैन त्यहाँ हात जाँदैन, जहाँ शरीर जान्छ त्यहाँ हात अवश्य पनि जान्छ।
हो,
यो अङ्गाङ्गी भावमा यो हो, सँगै हुनु पर्यो।
सँगै हुनु पर्यो।
त अब यहाँ के छ भनेदेखि उपाकर्म चाहिँ सङ्क्रान्ति पऱ्यो भने उपाकर्मलाई सार्नु पर्दछ। पूर्णमासीमा उपाकर्म गर्नु हुँदैन, नागपञ्चमीमा गर्नुपर्छ भनेर भनेको छ।
हो,
तर रक्षाबन्धन चाहिँ पूर्णिमाकै दिन गर्नुपर्छ। त यही
के पऱ्यो भने त्यो पञ्चमीको दिन सार्नुपर्छ?
सङ्क्रान्ति पऱ्यो भने
ए सङ्क्रान्तिको दिन चाहिँ पूर्णिमा पऱ्यो भनेदेखि
सङ्क्रान्तिका दिन पूर्णिमा पऱ्यो भने त्यस दिन उपाकर्म गर्नु हुँदैन र पञ्चमीमा गर्नुपर्छ।
उपाकर्म गर्नु हुँदैन। भनेको जनै मन्त्रिने लगाउने त्यो ऋषि पूजा गर्ने त्यो गर्नु भएन, पञ्चमीको दिन मात्रै गर्नु पऱ्यो,
मन्त्रिने काम गर्नु। तर रक्षाबन्धन चाहिँ पूर्णिमाकै दिन हुन्छ।
दिन गर्नु पऱ्यो। हो, भनेपछि त अब अङ्ग थियो भने त
अब अङ्गाङ्गी भाव यिनीहरूमा थियो भने त
हो उपाकर्म नगरेपछि
उपाकर्म सरेपछि
त्यो पनि सार्नु पर्छ,
ऊ पनि सर्नु पर्थ्यो, रक्षाबन्धन पनि सर्नु पर्थ्यो।
रक्षाबन्धन पनि सार्नु पर्छ। हो,
रक्षाबन्धन त पूर्णिमाकै दिन हुन्छ।
हजुर,
अब उहाँले लेख्नुभएको छ के भनेदेखि अब त्यो अङ्गाङ्गी भाव भएको हुनाले त्यो जाँदाखेरि उपाकर्म जाँदाखेरि रक्षाबन्धन पनि साथसाथमा जान्छ, उपाकर्मकै साथ जान्छ, रक्षाबन्धन पूर्णिमामा गर्न मिल्दैन भनेर भन्नुभएको छ।
हजुर,
तर रक्षाबन्धन त गरिराखिएको छ, रक्षाबन्धन हुँदैन भनेको त छैन
त्यसै दिन गर्नुपर्ने भन्ने विधान छ। रक्षाबन्धन उपाकर्म नभए पनि रक्षाबन्धन चाहिँ त्यसै दिन गर्ने भन्ने विधान छ।
र अनि उहाँले अङ्गाङ्गी भावमा त्यहाँ चाहिँ अब अङ्गी उपाकर्म, अङ्ग रक्षाबन्धन, त्यस कारणले उपाकर्म पञ्चमीमा गएपछि रक्षाबन्धन पनि पञ्चमीमा जानुपर्छ भनेर भन्न खोज्नुभएको छ।
हजुर,
र अब यतापट्टि अङ्गाङ्गी भाव भएपछि के हुन्छ, उपाकर्म र रक्षाबन्धन आपसमा अङ्गाङ्गी भाव भयो भने उपाकर्म त शूद्रमा हुँदैन, जसले वेद पढ्दछ वेदाध्ययन गर्दछ त्यसले मात्रै उपाकर्म गर्ने हो, शूद्रले त वेद पढ्दैन, नपढ्ने हुनाले शूद्रमा त उपाकर्म हुँदैन।
हो, उसले मात्रै हुन्छ। हो हो
र त्यस कारणले उपाकर्म नभएपछि त्यसले पनि अब रक्षाबन्धन गर्नु भएन, किन त्यहाँ त उपाकर्म अङ्गी त गएन नि, अङ्गी नगएको हुनाले अङ्ग पनि जानु भएन।
हो, अङ्ग बाहेक भएन।
तर शूद्रले पनि रक्षाबन्धन त गर्दछ।
त भनेपछि रक्षाबन्धन कर्म चाहिँ के हो भन्दाखेरि उपाकर्मको
भनेपछि उहाँले के गर्नुभएको छ भने अर्ध जति जरती न्याय, एउटामा काहीँ चाहिँ उहाँ जानुपर्छ भनेर भनेको छ, लैजानुहुन्छ, अङ्ग हो यो हो भनेर उपाकर्मका साथसाथै उहाँ लानुहुन्छ, पञ्चमीमा रक्षाबन्धन लानुहुन्छ।
अर्थ
अब यहाँ चाहिँ शुद्धमा चाहिँ जान नहुने ठाउँमा चाहिँ लैजानुहुन्छ।
लैजानुहुन्छ,
त्यस कारणले उहाँको यो अर्धजरती न्याय यो न्यायसङ्गत हुँदैन र उहाँले गर्नुभएको यो कुरा यो शास्त्रसङ्गत हुँदैन र उहाँको अनुसारले उहाँहरूले निर्णय गर्नुभएको छ भने त्यही नै ठिक नभएको हुनाले उहाँले गरेको, उहाँहरूले त्यसका आधारमा गरेको निर्णय पनि ठिक नभएको हो, यो
मिलेको छैन, न्यायसँग देखिँदैन। भयो भनेपछि रक्षाबन्धन चाहिँ उपाकर्मको अङ्ग होइन भन्ने कुरा नै छ।
होइन।
त्यसको लागि चाहिँ दुईवटा कुराहरू भए। एउटा त उपाकर्म नगरेको अङ्ग थियो भने उपाकर्म गर्ने दिन सङ्क्रान्ति पर्दाखेरि पञ्चमीका दिन गरिन्थ्यो, पञ्चमीकै दिन चाहिँ रक्षाबन्धन गर्नु पर्थ्यो। त्यो नगरेर त्यो पूर्णिमाकै दिन रक्षाबन्धन गरिन्छ।
गरिन्छ,
अर्को कुरो, दोस्रो कुरो चाहिँ अब शूद्रादिहरूले चाहिँ अब उपाकर्म गर्दैनन्।
उपाकर्म गर्दैन नभएपछि
उपाकर्म नगरेपछि त्यसको अङ्ग हो भनेदेखि त अब रक्षाबन्धन पनि नगर्नुपर्ने, तर गर्नु भन्ने विधान छ त्यसमा।
नगर्नु गर्नु भन्ने विधान छ।
त भनेपछि त अब अङ्ग होइन, अलग हो भन्ने कुरा देखिन्छ है।
त्यस कारण
त्यसो भएको हुनाले अब यहाँ चाहिँ के देखियो त भन्दाखेरि
अब यही
हजुर
कुरालाई दौलतराम गौडले एउटा आफ्नो कुरा त्यहाँ लेख्नु भएको छ, निर्णय सिन्धुको टीकाकार दौलतराम गौडले गृह निबन्ध कारादि अनभिमतम तत् उपाकर्म रक्षाबन्धन यो हो अङ्गाङ्गी भावस्य गृह निबन्ध कारादि अनभिमतम।
टिका हजुर गौडले हजुर अङ्गाङ्गी
कुनै पनि निबन्धकारहरूले रक्षाबन्धन र उपाकर्म अङ्गाङ्गी हुन् भनेर भनेका छैनन्, मानेका छैनन्।
हो भन्ने कुरा मानेका छैनन्।
र कुनै पनि निबन्धकारहरूले नमानेको कुरा
एउटा नित्यानन्द प्रमतिले नित्यानन्दले चाहिँ मानिदिए,
नित्यानन्दजीले कसरी मान्नुभएको छ।
उहाँले मानिदिनु भयो।
त्यस कारणले कसैले नमानेको कुरा उहाँले मानेको यो कुरा पनि युक्तिसङ्गत छैन।
भनेपछि यो अहिले पञ्चाङ्ग निर्णायक समितिले पनि रक्षाबन्धनलाई उपाकर्मको अङ्ग नै मानेर उसै दिन गर्नुपर्छ, पूर्णिमाको दिन गर्नुपर्छ भनेर मानेको रहेछ क्या। त्यही नित्यानन्द अथवा वर्षकृत्य दीपककै भनाइलाई लिएर त्यो कुरा चाहिँ बुझिन्छ।
त्यसैले मानेको हुनाले अब रक्षाबन्धन पनि उसले 27 गते नै लेख्यो, तर 27 गते त प्रतिपदा लाग्छ, प्रतिपदामा रक्षाबन्धन गर्दा त देश नै नाश हुन्छ, देशलाई अहित हुन्छ।
हो, लेखेको छ, हो रक्षाबन्धन नगर्नु, देशलाई हानि हुन्छ भनेर
त्यस कारण देशलाई अहित हुने काम निर्णायक पञ्चाङ्ग निर्णायक समितिले गरिराखेको छ। अब यो सर्वसाधारणले बुझ्ने कुरा हो, तपाईँहरूले नै बुझ्नुहोस् यो कुरा के हो।
यो पनि। त भनेपछि अब प्रष्ट रूपमा बुझ्नु पऱ्यो के त भन्दाखेरि रक्षाबन्धन उपाकर्मको अङ्ग होइन, यो बुझ्नु पऱ्यो एउटा कुरा।
होइन।
र उपाकर्म पनि अब 27 गते नगरेर 26 गते गर्नुपर्छ भन्ने कुरामा यो निर्णय सिन्धुको त्यो कुरा पनि आयो। प्रोविधा नै बाजसनीयहरूले चाहिँ उपाकर्म गर्नुपर्छ भन्ने कुरा त्यो कुरा आयो।
उपाकर्ममा चाहिँ के के पर्छ भन्नुभयो?
उपाकर्म भनेको अब स्नानदेखि लिएर अब गणस्नान गर्ने, नदीमा गएर स्नान गर्ने, अनि जनै अभिमन्त्रण गर्ने, ऋषि पूजा गर्ने, ऋषि तर्पण गर्ने होइन, यसलाई उपाकर्म भनिन्छ है।
त्यो अघिल्लै दिन गर्नु पर्यो,
अब
त्यो सबै अघिल्ला दिन गर्ने कुरा आयो र 26 गते गर्नुपर्छ भन्ने कुरा नै निर्णयमा आयो।
26 गते नै।
र रक्षाबन्धन पनि अब रक्षाबन्धन चाहिँ उपाकर्मको अङ्ग, त्यसैको अङ्ग हो भन्ने कुरा भएन, त्यो छुट्टै कर्म रहेछ भन्ने कुरा चाहिँ आयो। अब उपाकर्म अब यहाँ चाहिँ के पर्दो भन्दाखेरि रक्षाबन्धन पनि पूर्णिमाका दिन जब 4 घडी 41 पला मात्रै पूर्णिमा छ 27 गते, त्यो दिन रक्षाबन्धन गर्न पनि त्यो दिन मिलेन भन्ने कुरा चाहिँ आयो। त्यो किन मिलेन त भन्दाखेरि त्यो रक्षाबन्धन चाहिँ त्यो प्रतिपदाको चाहिँ उदय भएको बेला दर्शन भएको के अरे प्रतिपदा दर्शन है, नन्दाया दर्शनै के भनेको छ हुँदाखेरि चाहिँ त्यो रक्षाबन्धन गर्नु हुँदैन, गऱ्यो भनेदेखि देशलाई आघात पर्छ, हानि हुन्छ भनेर चाहिँ भनेको रहेछ।
त्यस दिन
त्यसले गर्दाखेरि त्यो त प्रतिपदा विद्या भयो नि त त्यो पूर्णिमा त 27 गते त।
त्यस कारण त्यो दिन रक्षाबन्धन गर्नु भएन, अघिल्लो दिन गर्नु पर्यो। गर्दाखेरि सङ्गमकाललाई पूर्णिमाले भेटेको छ भने अनि त्यो दिन चाहिँ रक्षाबन्धन गर्दा भयो। तर पूर्णिमाले सङ्गमकाललाई भेटेको छैन। अघि गुरुले स्पष्ट पार्नुभयो, यहाँ दर्शकहरूको लागि म अलिकति स्पष्ट पार्न चाहन्छु। सङ्गमकाल भनेको दिनलाई 5 भाग लगाएर त्यसको दोस्रो भाग हो। त्यो गर्दाखेरि गुरुले अघि भन्नुभयो 6 घडीपछि सङ्गमकाल लाग्छ सामान्यतया। अब त्यो 6 घडी नै अब पूर्णिमाले भेटाएको छैन, यहाँ त 4 घडी र 41 पला मात्रै छ भनेपछि सङ्गमकाल नभएको हुनाले रक्षाबन्धन पनि अघिल्लो दिन गर्नु पऱ्यो, 26 गते गर्नु पऱ्यो। अब उपाकर्म पनि जनै निमन्त्रण गर्ने, जनै धारण गर्ने, ऋषि पूजन इत्यादि पनि 26 गते गर्नु पऱ्यो भन्ने कुरा आयो। अब यहाँ एउटा कुरा नि गुरुलाई म यहाँ अब प्रश्न पार्दछु। यो धर्मसिन्धुकारले दुईटा वाक्य यहाँ भनेका छन् यो उपाकर्मको विषयमा। यो हामीले हेर्दाखेरि अध्ययन गर्दाखेरि र हाम्रा अब काठमाडौँमा हाम्रो दाजुहरू अरू धर्मशास्त्रको धेरै अध्ययन गर्नुहुन्छ, उहाँहरूसँग पनि चर्चा परिचर्चा गर्दाखेरि उहाँहरूसँग पनि कुरा भयो। यसमा धर्मसिन्धुको ती दुईटा वाक्यले परस्पर विरुद्ध कुरा चाहिँ गरेको जस्तो हामीलाई चाहिँ त्यस्तो भान पर्यो। अलग अलग एउटा वाक्य मानौँ भनेदेखि हामीले पहिलो दिन गर्नुपर्ने अर्थात् 26 गते चाहिँ उपाक्रम गर्नुपर्ने देखिन्छ। अर्को वाक्यलाई मान्दाखेरि 27 गते गर्नुपर्ने जस्तो त्यस्तो किसिमको अर्थ बुझिन्छ। अब यो कुरा चाहिँ गुरुले पनि अब यसको विषयमा के अध्ययन गर्नुभएको छ यो अलिकति स्पष्ट पार्नु पाएदेखि सबै दर्शकहरूको लागि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्छ मलाई। र यो के हो वास्तवमा?
यो धर्मसिन्धुको जो दोस्रो वाक्य हो,
दोस्रो वाक्य भनेको अब यहाँ म अझ स्पष्ट यहाँ पढेरै सुनाउँ कि मैले टिप्पणी पनि गरेको छु है, म पढेरै सुनाउँछु।
हुन्छ
यो त्यो दुईवटा कुरामा चाहिँ पञ्चाङ्ग निर्णायक समितिले दोस्रो वाक्यलाई चाहिँ आधार मानेको देखियो, किनभने उहाँहरूसँग धेरै कुराहरू पनि भयो। दोस्रो वाक्यलाई आधार मानेको कुरा देखियो, तर पहिलो वाक्यलाई चाहिँ उहाँहरूले किन छोडेर चाहिँ चट्टकै छोडेर कि सामञ्जस्य गर्नुपर्थ्यो, पहिलो वाक्यको अर्थ यो हो, आशय यो हो भनेर गर्नुपर्थ्यो, त्यो पनि गरेको देखिएन। अब धर्मसिन्धुको वाक्य के छ भने धर्मसिन्धुको यो कुन ग्रन्थबाट चाहिँ टिपिएको हो 90 पृष्ठमा भनेर मैले यहाँ टिपेको छु। हामीले त्यतिखेर चर्चा परिचर्चा गर्दाखेरि टिपेको कुरा हो यो। यहाँ के भनेको छ भने द्वितीय दिने भनेको दोस्रो दिन, भोलिपल्ट भनेको 27 गते, द्वितीय दिने मुहूर्त द्वय त्रयादि व्यापिनी षड मुहूर्त न्यूना पूर्णिमा मुहूर्त दुई मुहूर्त तीन मुहूर्त व्यापीदेखि लिएर 6 मुहूर्तदेखि कम छ भनेदेखि त्यति व्याप्त छ भनेदेखि तथा तैत्तिरीय उत्तराग्राह्य तैत्तिरीय शाखीहरूले पछिल्लो दिन गर्नुपर्छ उपाकर्म, र तैत्तिरीय भिन्न याजुसै भनेको हामीहरू जो तैत्तिरीय भिन्न हौँ त हामीहरूले चाहिँ पूर्वाग्राह्य पहिलो दिन गर्नुपर्छ, उपाकर्म गर्नुपर्छ भन्ने कुरा एउटा वाक्य छ। अनि त्यसपछि त लगत्तै अर्को वाक्य छ, यदा पूर्वदिने मुहूर्ताद्यनन्तरं प्रवृत्ता द्वितीय दिने मुहूर्तद्वय न्यूना भवति। दोस्रो दिन चाहिँ दुई मुहूर्तभन्दा घटी छ, दुई मुहूर्त भनेको दुई घडीको एक मुहूर्त हुन्छ भनेपछि 4 घडीभन्दा घटी छ दोस्रो दिन भनेदेखि क्षयवशात नास्तिव भा अथवा तिथिले छ तिथिले भेटेकै छैन भने पनि तथा सर्व याजुषाणाम पूर्वा एव, सबै यजुर्वेदीहरूले पहिल्यै दिन गर्नुपर्छ भन्ने कुरा यसरी उल्लेख गरेको छ। अब यो दुईवटा वाक्यमा चाहिँ यो पहिलो वाक्य हेर्दाखेरि पनि यो हामीलाई यो वाक्य पनि घट्छ जस्तो देखिन्छ, दोस्रो वाक्य हेर्दाखेरि पनि घट्छ जस्तो देखिन्छ। अब तर परस्पर उल्टो कुराहरू छ। फेरि पहिलो वाक्यमा लाई मान्ने हो भने हामीले पहिलो दिन मान्नुपर्छ, दोस्रो वाक्यलाई मान्ने हो भने पछिल्लो दिन मान्नुपर्ने जस्तो देखिन्छ। यो अलिकति यसको विषयमा चाहिँ अब दर्शक वृन्दहरूले चाहिँ अलिकति छोटो कुरा भएदेखि प्रश्न बुझ्न सक्नुहुन्थ्यो होला, कुरा चाहिँ अलिकति लामो पऱ्यो। तर यही विषयमा अलिकति यहाँ पञ्चाङ्ग निर्णायक समिति र अरू विद्वान गुरुहरूको चाहिँ विवाद भयो जस्तो यहाँ बुझिएको छ।
अब यहाँ परस्पर विरोध जस्तो देखियो होइन, विरोध जस्तो देखियो।
हजुर,
त यस्तो हुँदाखेरि म यो चाहिँ मान्छु, यो मान्दिनँ भनेर तपाईँ भन्नुहुन्छ, म भन्छु होइन म यो मान्छु, यो चाहिँ मान्दिनँ भनेर एउटा वाक्य चाहिँ एउटा मान्छु भन्छ, अर्को वाक्य चाहिँ यो चाहिँ म मान्छु भन्छ भने त्यो तिनीहरू जोडामा झगडा पऱ्यो।
अर्को झगडा पऱ्यो,
झगडा पऱ्यो त यसरी यो झगडा रहनुहुन्छ त? यो झगडा त साम्य गर्नु पऱ्यो नि त। यो झगडा त कहिले पनि शास्त्रले त राख्दैन।
सकिने भएन।
शास्त्रले चाहिँ के भन्छ भनेदेखि आपसमा विरोध देखियो भने तिनीहरूको समाधान निकाल्नुपर्छ।
कि हामीले नबुझेको भयो यो त कि त काशीनाथ धर्मसिन्धुकारले नबुझेको भयो, यहाँ चाहिँ त्यस्तो
अब यो दोस्रो वाक्य है। अब दोस्रो वाक्य हामीहरूले लियौँ भने दोस्रो वाक्य लिइसकेपछि पहिलो वाक्य
हजुर व्यर्थ हुने भयो।
को अर्थ के हो त? किन त्यो पहिलो वाक्य लेखियो?
पहिलो वाक्य आयो
विरोधी कुरा किन लेखियो त?
आयो हजुर
त्यो दोस्रै वाक्यले भइहाल्छ भने त्यो पहिलो वाक्य त्यहाँ किन लेख्नु?
हो,
त्यो वाक्य बनाउनेवाला वाक्यकार के उसले कुनै
उनीहरूले चाहिँ राम्रो अध्ययन गरेका रहन्छन् भन्ने कुरो भयो,
केही भाङसाङ खाएर लेखेको उन्मत्त भएर बोलेका त होइन,
लेख्या त होइन। हो
उन्मत्तले बोलेको हो भनेर मिल्ला?
हो
त्यस कारणले यी दुईवटा कुरा हामीहरूले सामञ्जस्य गर्नुपर्छ।
हो,
एउटालाई चाहिँ म मान्छु यो चाहिँ ठिक हो, यो चाहिँ ठिक होइन भनेर भन्नै मिल्दैन।
यो चाहिँ मान्दै मान्दैन भन्ने कुरा पनि आएन, त्यसरी आएन।
त त्यो मान्दाखेरि त तपाईँ त्यो मान्नुहुन्छ, म यो मान्छु भनेर भन्दा अनि तिनीहरूको त झगडा कहिले शान्त हुन्छ त?
हो
हुँदैन नि। त त्यस कारण ती दुईवटामा सामञ्जस्य गर्नका लागि के हुनुपर्छ त?
हो,
जस्तो उदाहरणका लागि अब सर्वसाधारण यहाँहरू दर्शकहरूलाई थाहा नहोला, तर यहाँलाई चाहिँ थाहा भएको छ जसले संस्कृत पढेका छन्, संस्कृतको व्याकरण जानेको छ, उनीहरूलाई चाहिँ यो उदाहरण ठिक छ कि यो आगुण भन्ने एउटा सूत्र छ, त्यसले के गर्छ भने अवर्णदेखि अचपर भएमा गुण होस् भन्छ। अर्को वृद्धिले चाहिँ के के भन्ने सूत्र के भन्छ? अवर्णदेखि यसपर भएमा वृद्धि होस् भन्छ। त तिनीहरूद्वारा बाँध्ने भयो त,
बाजे हामीले बुझ्दाखेरि त बाजे
बाँधे। त त्यस कारणले अब कृष्ण एकत्वमा म गुण गर्छु भनेर आगुण भन्छ, म वृद्धि गर्छु भनेर वृद्धि रीति भन्छ।
वृद्धि
तिनीहरू द्वारा बाँध्ने भए। त्यस कारण तिनीहरूलाई साम्य गर्नका लागि के गर्नुपर्छ त भन्दाखेरि शास्त्रमा के बताएको छ भनेदेखि अपवाद विषय परित्यज्य उत्सर्ग प्रवर्तते भनेको छ।
हजुर
यसको मतलब के हुन्छ भनेदेखि जो वाद अपवाद शास्त्र हो त्यसलाई जति ठाउँ राख्छ त्यसलाई चाहिँ छोडेर मात्रै अनिखेरि उत्सर्ग शास्त्रले काम गर्छ। र आगुणको अर्थ अवर्णदेखि अचपर भएमा गुण होस् भन्ने यस्तो अर्थ नभएर अवर्णदेखि यस भिन्न अचपर भएमा गुण होस् भन्ने अर्थ गर्नुपर्छ।
हुन्छ।
त्यस्तै नै यो दोस्रो वाक्यको अर्थ के गर्नुपर्छ भनेदेखि
दुई मुहुर्तभन्दा न्यून भएमा
दुई मुहुर्तदेखि छ मुहुर्तभन्दा कम
छ भनेदेखि
छ भनेदेखि त्यसलाई छोडेर अनि अरूमा चाहिँ यो लागु हुन्छ।
त्यो अरूमा लागु हुन्छ।
र अनिखेरि यहाँ हामीहरूको अहिले के छ, चतुर्दशको तिथि के छ हामीहरूको
10 घडी 29 पला चतुर्दशी छ।
छ भनेदेखि 10 घडी छ भनेदेखि
चतुर्दशी 10 घडी 29 पला छ चतुर्दशी।
6 मुहुर्तभन्दा कम छ छैन चतुर्दशी
चतुर्दशी 6 मुद्रा 12 भनेपछि कम छ, कम छ,
कम छ। अनिखेरि पहिला 4 माने दुई मुहुर्त पनि व्यापी छ, दुई मुहुर्तमा पनि छ, 6 मुहुर्तदेखि कम छ।
कम छ।
त्यस कारणले यो यतिलाई छोडेर मात्रै अनिखेरि दोस्रो वाक्य अरूमा आउँछ, यसलाई चाहिँ छोड्नु पर्यो। यो त अपवाद शास्त्र हो।
द्वितीय दिने मुहूर्त त्रय द्वयत्रयादि व्यापिनी षड्मुहूर्त न्यूना।
न्यून त्यो चतुर्दशीका दिन छ
पूर्णिमा चाहिँ यस्तो छ भने पूर्णिमा चाहिँ
भन्नु चतुर्दशीका दिन
पूर्व चतुर्दशीको दिने पूर्व दिने मुहूर्ताद्यनन्तरं प्रवृत्ता द्वितीय दिने मुहूर्त द्वयत्रयादि व्यापिनी षड्मुहूर्त न्यूना छ भने तदा तैत्तिरीय भिन्न यजुषी पूर्वाग्राह्य, यति नै हो हैन। त भनेपछि
र अनिखेरि तैत्तिरीय भिन्नले चाहिँ पूर्वमा लिनु पर्यो भने यो विषय चाहिँ अपवाद शास्त्रको यो विषयलाई छोडेर मात्रै अनिखेरि दोस्रो वाक्य प्रवृत्त हुन्छ।
पूर्वग्राह्य हुनु पर्यो, प्रवृत्त हुन्छ। हो, यसलाई छोडेर मात्रै
म
भनेपछि यी सबै छलफलबाट हामीले धर्मशास्त्रका चाहिँ किताबहरू हेर्दा, यहाँ चाहिँ पञ्चाङ्ग हेर्दा यी सबैबाट चाहिँ निष्कर्ष के निस्क्यो त भनेदेखि 27 गते जनै पूर्णिमा नभएर, रक्षाबन्धन नभएर 26 गते नै हो, 26 गते नै हामीले गर्नुपर्छ भन्ने निष्कर्ष आयो।
हजुर भन्ने कुरा निष्कर्ष आयो। अब यसको बारेमा चाहिँ व्यापक छलफल नै अपेक्षित छ, किनभने यो छोटो समयमा सबै कुराहरू स्पष्ट पार्न पनि अलिकति गाह्रै हुन्छ र कुरा बुझाउनलाई अलिकति बुझाउनको लागि गाह्रै भएर नै यो यस्तो किसिमको कुराहरू आएको हो होइन, परिवर्तनको कुराहरू आएका हुन् होइन। त्यस कारणले यो छोटो समयमा त गर्न सकिँदैन, तर यसको लागि चाहिँ विशेष कुराहरू अरू पछि हुँदै जान्छन्। अब आजलाई चाहिँ
हजुर
सारांशको रूपमा चाहिँ
सारांश यो हो कि यो शास्त्रको कुरा बुझ्नलाई सबै दर्शकगणहरूलाई बुझ्नलाई अप्ठ्यारो हुन्छ। तर मुख्य कुरा अब सारांशमा चाहिँ के हो भनेदेखि दोस्रो दिन 27 गते उपाकर्म गर्नै मिल्दै मिल्दैन, शास्त्रले दिँदै दिँदैन र रक्षाबन्धन पनि गर्न मिल्दैन, उपाकर्म गर्न पनि मिल्दैन र 26 गते उपाकर्म पनि गर्नुपर्छ।
पनि रक्षाबन्धन पनि मिल्दैन, रक्षाबन्धन
8:35 पछि रक्षाबन्धन गर्नुपर्छ।
रक्षाबन्धन भद्रा कटाएर
यही चाहिँ शास्त्र सम्मत कुरा हो। यसमा कुनै सन्देह छैन। शास्त्रको मर्यादा यही नै हो। पञ्चाङ्ग निर्णय समितिले कसरी निर्णय गर्यो यो पञ्चाङ्ग निर्णय समिति नै जान्दछ।
हुन्छ, हस्। यो गुरुहरू दुवैजनालाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। यो विशेष समयमा र यो विशेष कार्यक्रममा यो एउटा जान्नुपर्ने र यहाँ त्रुटि भएकै चाहिँ कुरो बुझियो र वास्तवमा अघिल्लै दिन रहेछ यो जनै पूर्णिमा रक्षाबन्धन, यो पात्राेमा त्रुटि देखियो। अब हुन त सरकारले पनि अब भोलिपल्ट शुक्रबारलाई नै छुट्टी दिएको छ क्या, अब पञ्चाङ्ग अनुसारै त्यो भयो र सही कुरा हामीले चाहिँ अहिले थाहा पायौँ। हुन्छ, यो विशेष
बेलामा स्पष्ट पार्न सकिएन, यसमा चाहिँ हामीलाई पनि दुःख छ। यो अब दर्शकवृन्दहरूको लागि, अरू उपक्रम गर्नेहरूको लागि बेलैमा हामीले चाहिँ यो कुरा देखाउनु पुर्याउनु पाएको भएदेखि राम्रो हुन्थ्यो।
यो विशेष हुन्छ, यो जानकारीको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु।
बेला चाहिँ।
हस्, नमस्कार।